हेलो साथीहरू, सम्पूर्णमा सेवा नमस्कार भन्न चाहन्छु। फेरि पनि साथीहरू तपाईहरुकै सामने म 8 पे कमिसनको बारेमा चाहिँ फेरि ताजा अपडेट लिएर आइसकेको छु साथीहरू। सो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला साथीहरू। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने भिडियो जसलाई मनपर्छ, जसले हेर्दै हुनुहुन्छ हैन, राम्रो तपाईको विचार कमेन्टमा छोडिराख्नु भएको छ, उहाँहरूलाई त धन्यवाद दिन्छु नै। र एक दुईजना मान्छे यस्ता पनि छन् हैन, जो चाहिँ कसैले हैन केही न्युजहरू हैन केही जानकारीहरू दिँदैछ भने उहाँहरूलाई त्यो पनि पच्दैन। नपचेको मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने भिडियो तपाईँलाई मन पर्दैन भने हेर्दै नहेर्नुहोस् है। कमेन्टमा आएर तपाईँहरू हैन मलाई गाली गरेर मलाई यो है यस्तो उस्तो भन्नु भन्दा पनि मेरो भिडियो नहेरेकै राम्रो भन्न चाहन्छु। र सब्सक्राइब पनि गर्नुभएको छ भने तपाईँहरूले सब्सक्राइब पनि गर्न कोही जरुरी छैन है। म त सिधै भन्न चाहन्छु, किनकि मैले हैन म कतिपय कमेन्टमा यस्तो आएको छ साथीहरू, कमेन्टमा चाहिँ के आएको छ भने कोही तिमी प्रधानमन्त्रीको नरेन्द्र मोदीको के अरे चम्चे हो या त हैन तिमी फाइनेन्स मिनिस्टरसँग तिमीले के अरे सल्लाह गरेर आएको हो हैन, मिटिङ गरेर आएको हो भन्ने टाइपको हैन, भनौँ न खुट्टान्ने टाइपको भनौँ न हैन। म कोही पनि होइन साथीहरू, म तपाईँहरू जस्तै हो। तर यति चाहिँ हो, म चाहिँ जुन चाहिँ यो जानकारी दिँदैछु धेरै ठाउँबाट मैले सङ्कलन गर्छु क्या। सङ्कलन गर्नु पनि हैन टाइम लाग्छ होला नि त, त्यसको पनि हैन त्यत्तिकै हावा पिटेर त हुँदैन होला, हो कि होइन भनेर चाहिँ सबै जति पनि खबरहरू छन् हैन त्यसबाट पनि सङ्कलन गरेर म चाहिँ तपाईँहरूमा चाहिँ जानकारी सेयर गर्न चाहन्छु। तर तपाईँहरूले गाली नै गर्नुहुन्छ, खैर केही छैन, गाली गर्नुहोस्, गर्नेले गर्दै गर्नुहोस् हैन, मलाई मतलब पनि भएन। र साथीहरू यो अब लागौँ हैन सिधै, जो चाहिँ तपाईँहरू कन्टिन्यू भ्युवर्सहरू हुनुहुन्छ र जानकारी लिन चाहिराख्नु भएको छ तपाईँहरू हैन, र मैले जुन दिइराखेको जानकारी तपाईँहरूलाई ठिकै लागेको छ भने तपाईँहरूलाई चाहिँ मस्ट हैन welcome छ। र भन्दै साथीहरू हैन धेरै कुरा म गर्दिनँ, फेरि धेरै बकवास गरेर भनिहाल्छन् सोसियल मिडियामा हैन, र खुट्टा तान्नेहरूको कमी त हुँदैन यो संसारमा, मलाई थाहा छ। एउटा नेपालीले एउटा नेपालीलाई सपोर्ट गर्नुपर्ने, एउटा गोर्खालीले एउटा गोर्खालीलाई सपोर्ट गर्ने ठाउँमा त हैन केही न केही भन्नेहरूको जमात पनि छ हैन। र के हैन अब मधेसीको त्यही मैले जस्तै भिडियो बनाएको मधेसीहरूको भिडियो भने तपाईँहरूले कोटै कोटै दोहोरै दोहोरै हेर्नुहुन्छ होला सायद, जसले गाली गर्दै हुनुहुन्छ मलाई। तर एउटा गोर्खालीले एउटा नेपाली भाइले एउटा भिडियो बनाएर तपाईँहरू सामु जानकारी पुर्याउन खोज्दाखेरि तपाईँहरूले गाली गर्नुहुन्छ भने मेरो भिडियोलाई हेर्नु जरुरी छैन है, यति भन्न चाहेँ। र 8 पे कमिसनको बारेमा फेरि पनि अपडेट मैले लिएर आएको छु साथीहरू है। 8 पे कमिसन चाहिँ सरकारले है 16 जनवरी 2025 मा एनाउन्स गरेको थियो हैन, एप्रुभल गरेको थियो, एनाउन्स पनि गरेको थियो। र 8 पे कमिसनको बारेमा एनाउन्स गरेर आउँदाखेरि 6 महिना लागिसक्यो, भइसक्यो एनाउन्स गरेको र एप्रुभ गरेको 6 महिना भइसक्यो साथीहरू। तर अहिलेसम्म पनि किन चाहिँ 8 पे कमिसनको विषयमा चाहिँ भारत सरकारले चाहिँ कुरै गरेको छैन भन्ने विषय पनि म तपाईँहरूलाई बताउँछु। र आज चाहिँ म पहिलो नम्बरमा चाहिँ पे कमिसनको बेनिफिट कहिले पाउँछ र कसले चाहिँ पे कमिसनको बेनिफिट पाउँछ त्यसको बारेमा पनि म चर्चा गर्नेछु। र 2 नम्बरमा 8 पे कमिसनबाट चाहिँ के चाहिँ आशा गर्न सकिन्छ त है, र पे कमिसन लागू भयो भने चाहिँ पेन पेन्सनमा चाहिँ हैन कतिको इन्क्रिज हुन्छ हैन, बढ्छ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी दिन्छु है। पहिलो कुरा त सरकारले 16 जनवरी 2025 मा मन्जुरी दिएको थियो साथीहरू है। र त्यसको बादमा दिल्लीमा सरकारले हैन, दिल्लीमा न्यू दिल्ली भारतको जुन राजधानी छ न्यू दिल्लीमा इलेक्सन भयो हैन, सरकारले एनाउन्स गर्यो, यस्तो आइडिया लाग्यो कि अब म 6 पे कमिसन हामीले एप्रुभ गरौँ र 6 पे कमिसन लागु हुन्छ 1 जनवरी 2026 मा भनेर। र त्यसको लगत्तै 1 महिना 2 महिना पछाडि चुनाव हुनेवाला थियो दिल्लीमा। अब त्यही पे कमिसनको आधारमै चुनाव पनि जित्यो भारत सरकारले, हेर्नु है, बीजेपी सरकारले हैन। त्यसपछि चाहिँ भारत सरकारले चाहिँ पे कमिसनको कुरै गर्न छोड्यो। अब हेर्नुहोस् है, सबै पोलिटिकल पार्टीको लगभग त्यही हुँदो रहेछ, हुन्छ। इभन हाम्रो नेपालमा पनि छ र भारतमा नि सेमै हो। नेपालमा नि कुनै पनि काम हैन मन्त्रीहरू आउँदाखेरि चाहिँ म चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर चाहिँ हैन चुनाव जित्छन्, जितिसकेपछि देखाइ पर्दैन नि त। हो, सो सेम इन्डियामा पनि भारत सरकारले त्यही गरेको छ साथीहरू है। र अब यो 6 महिनाभित्र हैन सरकारले न पे कमिसन नै को लागि कोही चेयरम्यान हैन पे कमिसन गठन गरेर चाहिँ चेयरम्यान नै नियुक्त गरेको छ, न त टर्म्स अफ रिफरेन्स नै एनाउन्स गर्यो, कोही गरेको छैन है। र हालमा चाहिँ कर्मचारी सङ्गठन र हैन सरकारी अफिसरहरू बिचमा मिटिङ भइसकेको छ र गुड न्युज चाहिँ के अब आउँछ हैन, आउन बाँकी नै छ, आशा गरौँ छिट्टै आउँछ। र अब सबैले चाहिँ आशा यही गरेको छ हैन, इन्डियामा जुन चाहिँ केन्द्रीय कर्मचारीहरू जो पनि इन्डियन आर्मीदेखि लिएर हैन भूतपूर्व सैनिकहरूदेखि लिएर जति पनि छन् केन्द्रीय कर्मचारीहरू है, र आशा गरिरहेका छन् कि आउने चाहिँ 2-3 दिनमा हैन 2-3 महिनाभित्र चाहिँ पे कमिसनलाई चाहिँ एपोइन्टमेन्ट गर्छ होला भनेर है। सबैको आशा त्यही छ, अब आउने 2-3 महिनाभित्र एपोइन्टमेन्ट गर्छ भनेर है। पे कमिसनले आफ्नो रिपोर्ट बनाउन चाहिँ तपाईँलाई 18 टु 24 महिना लाग्छ है। पछिल्लो अपडेट जुन चाहिँ 6 पे 7 पे कमिसनको जुन डाटा हेऱ्यो भने त्यो तरिकाको हैन हेऱ्यो भने चाहिँ पे कमिसन अब रिपोर्ट बनाउने पे कमिसनको जुन पदाधिकारीहरू हुन्छन् उनीहरूले पे कमिसनको रिपोर्ट बनाउनु नै लगभग 18 महिनादेखि 24 महिना लाग्छ। अब कुन चाहिँ स्तरको कुन लेभलको कर्मचारीलाई कति पेन्सन दिने र कुन लेभलको कुन कर्मचारीलाई कति तलब दिने भन्ने कुरा सम्पूर्ण डिटेल तयार पारेपछि चाहिँ यो 24 महिना लाग्छ। र यदि हामीले एभरेजमा मान्ने हो भने 20 टु 21 महिनाभित्र चाहिँ लिएर हेऱ्यौँ भने पे कमिसन रिपोर्ट चाहिँ कम्प्लिट गर्छ है पे कमिसन आयोगले। र 1 जुलाई 2027 सम्म चाहिँ पे कमिसन मतलब 1 जुलाई 2027 सम्म चाहिँ यो रिपोर्ट तयार कम्प्लिट गर्छ र लाग्न सक्छ 1 जुलाई 2027 सम्म लाग्न सक्छ र सरकारले एप्रुभल गर्न अझ 3 महिना लाग्छ हैन। मानिलिउँ 1 जुलाई 2027 सम्ममा रिपोर्ट तयार पारेर चाहिँ यो सरकारलाई दिन्छ जुन पे कमिसनको रिपोर्ट, र सरकारले एप्रुभल गर्नु चाहिँ 3 महिना लाग्छ अझै पनि है। यो चाहिँ एकदम ताजा अपडेट हो यो है। र 3 महिना लाग्दाखेरि चाहिँ पे कमिसनको फाइदा चाहिँ फेरि हैन 1 अक्टोबर 2027 भन्दा पहिला चाहिँ पाउँदैन है साथीहरू। अहिलेसम्मको ताजा अपडेट पे कमिसन एक त सरकारले एनाउन्स त गर्यो तर पे कमिसन गठन गरेकै छैन। अब पदाधिकारीहरू पे कमिसन गठन गरेपछि नियुक्त गर्नु पर्यो हैन, चेयरम्यान को हुने को कुन पदमा हुने, अब तिनीहरूले रिपोर्ट तयार पारेपछि मात्र फेरि सरकारलाई दिन्छ 18-24 महिनाको ड्युरेसनमा। र 1 अक्टोबर 2027 भन्दा चाहिँ पहिला यो पे कमिसन चाहिँ फाइदा पाउँदैन है साथीहरू। यो चाहिँ अब पे कमिसन एप्रुभ 16 जनवरी 2025 मा भएको थियो र पे कमिसनको गठन र टर्म्स अफ रिफरेन्स डिसेम्बर 2025 सम्म चाहिँ है अहिलेसम्म भएको छैन र गठन हुने सम्भावना अक्टोबर 2025 डिसेम्बर 2025 सम्म चाहिँ जुन गठन हुने र रिफरेन्स टर्म्स अफ रिफरेन्स दिने चाहिँ कुरा भएको छ हैन, हुँदैछ। र पे कमिसन सरकारलाई आफ्नो रिपोर्ट जुलाई टु सेप्टेम्बर 2027 को बिचमा चाहिँ दिन्छ होला गठन भयो भने है। र अक्टोबर 2000 यो के अरे जुलाई टु सेप्टेम्बर 2027 को बिचमा चाहिँ आफ्नो सबै रिपोर्ट तयार पार्छ र 8 पेको बेनिफिट 8 पे कमिसनको जुन चाहिँ फाइदा चाहिँ अक्टोबर टु डिसेम्बर 2027 देखि चाहिँ पाउन थाल्छ है साथीहरू है। 2026 मा पे कमिसन लगभग सरकारको अहिलेको जुन ढाँचा हेर्दाखेरि चाहिँ हुँदैन है। यो चाहिँ क्लियर कट छ अहिले, तपाईँहरूले के भन्नुभयो भनेर नभन्नु होला, हेर्दै जानु होला। बट इम्पोर्टेन्ट कुरा चाहिँ के छ फेरि अब हैन, अब त्यसको पे कमिसनको बेनिफिट 2000 अक्टोबर टु डिसेम्बर 2027 भन्दा पहिला पाउँदैन। र इम्पोर्टेन्ट कुरा के छ भने बुझ्नुपर्ने कुरा, यो बेनिफिट चाहिँ 1 जनवरी 2026 देखि नै लागु हुन्छ क्या। कमिसनको घोषणा त गरेको 1 जनवरी 2026 देखि, तर डिसेम्बर 2027 मै चाहिँ हैन पे कमिसन लाग्यो भने पनि त्यसको बेनिफिट चाहिँ हैन जो पनि 2026 को बादमा चाहिँ पेन्सन जानुहुन्छ हैन आर्मीबाट, उहाँहरूले चाहिँ जो पनि रिटायर हुन्छ डिसेम्बर 2027 र डिसेम्बर 2027 र जनवरी 1 तारिक 2026 को बिचमा चाहिँ जो पनि रिटायरमेन्ट कर्मचारीहरू हुन्छ भने उहाँहरूले त्यो बेनिफिट चाहिँ पक्कै पाउनुहुन्छ है। तर जुन चाहिँ पाउनु पर्ने पाउँदा चाहिँ अहिले जुन हाल तत्काल पाइराखेको अनुसारले जो फाइदा चाहिँ पाउने हो हैन, जति पनि कम्युटेसन भयो, लिभ इन्क्यासमेन्ट भयो, एजिआईहरू हैन, यो सबै कुरा चाहिँ तपाईँको र ग्रेच्युटीहरू चाहिँ अहिलेको हालतमा पाउँछ, अहिले जुन स्यालेरी पाइरहेका छन् त्यो हिसाबले पाउँछ। तर जनवरी 2026 देखि लिएर डिसेम्बर 2027 भित्रमा जो पनि रिटायर हुन्छ भने त्यसको एरियर है पे कमिसन नलागे पनि जहिले लागे पनि हैन 2026 जनवरीको बादमा जो पनि रिटायर हुन्छ भने त्यसको एरियर पक्का पाउँछ, यो चाहिँ कोही दुई मत छैन साथीहरू। र पे कमिसन लागेपछि चाहिँ लागिसकेपछि त्यही हो फाइदा हाम्रो एक्स सर्भिसम्यान भूतपूर्व हाम्रो गोर्खा सैनिक इन्डियन आर्मीमा कार्यरत भएर पेन्सन हुनुहुन्छ र उहाँको परिवारहरूलाई पनि फाइदा त छ र जो सर्भिङ पर्सन हुनुहुन्छ उहाँहरूलाई पनि फाइदा छ। र अन्य केन्द्रीय कर्मचारीहरू यदि सरकारी कर्मचारी हैन इन्डियामा हाम्रो नेपालीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यो बेनिफिट चाहिँ पाउँछ साथीहरू। अहिलेसम्मको चाहिँ मैले हैन जति पनि न्युजहरू ठुल्ठुलो न्युजहरू अहिले पुरा भाइरल भइरहेको छ, यो पनि मैले धेरै हैन पढेर धेरै कुराहरू हैन धेरैबाट चाहिँ हैन मैले कलेक्सन गरेर यो अहिलेसम्मको मैले जानकारी उपलब्ध गराएको हो मैले है। भन्दै साथीहरू यति नै थियो अहिलेसम्मको पे कमिसनको अपडेट। अब फेरि पनि कुनै पनि अपडेट आयो भने फेरि म तपाईँहरूलाई अर्को भिडियोमा बताउने छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्, बिदा चाहन्छु र तपाईँहरूको दिन शुभ बितोस्, स्टे हेल्दी स्टे सेफ भन्दै अहिलेलाई भने यहीँ भिडियो इन गर्छु र सम्पूर्णमा जय नेपाल जय गोर्खा भन्न चाहन्छु।